यहाँनिर यो नेन्किन जापान पेन्सन सर्भिस भन्ने छ, यो वेबसाइटमा हेर्नु होला। जापान पेन्सन सर्भिसले चाहिँ तपाईँले कति पैसा पेमेन्ट गर्ने के गर्ने भनेर चाहिँ यहाँनिर जापानीमा लेखेको छ है। के कसै कस्ता मान्छेहरूले चाहिँ पैसा पाउँछ भनेर चाहिँ लेखेको छ। यो चाहिँ मैले चाहिँ नेपालीमा मात्र गरेको हो है। यहाँनिर चाहिँ अब कति कति महिना तपाईँले पेमेन्ट गर्नु हो भने कति पैसा पाइन्छ आजको दिनमा भनेर लेखेको छ। यो चाहिँ हरेक वर्ष वर्षमा चाहिँ चेन्ज हुन्छ, किनकि त्यो वर्षमा चाहिँ बुक्का ताका भनेर भन्छ तपाईँको, यो महँगाई वृद्धि दर भन्छ नि नेपालीमा, खासमा महँगाई अनुसार चाहिँ यिनीहरूले पैसाहरू पनि वर्ष वर्षमा चेन्ज गरिरहेको हुन्छ। ल अब कति पैसा पाइँदो रहेछ त भन्नेतिर जाउँ। जस्तै अब तपाईँले 6 महिनासम्म तिर्नुभयो भने चाहिँ अहिलेको दिनमा चाहिँ 53,760 रुपियाँ है, 53,760, यो चाहिँ यिनीहरूले चेन्ज गरेको हो है। त्यसपछि 1 वर्ष तिर्नुभयो भने चाहिँ 1,07,520 है। त्यस्तै गरेर 18 महिनासम्म तिर्नुभयो है, जस्तै 17 महिना तिर्नुभयो भने तपाईँले 12 महिनाको पैसा पाउनुहुन्छ है। यहाँनिर फेरि 18 महिना तिर्नुभयो भने चाहिँ 16 मान है, 1,61,280 है। तपाईँले 2 वर्ष तिर्नुभयो भने चाहिँ 2,15,040, अनि तपाईँको 30 महिना तिर्नुभयो भने चाहिँ तपाईँले पाउने भनेको 2,68,800 पाउनुहुन्छ है। त्यसपछि 3 वर्ष तिर्नुभयो है, 36 महिना तिर्नुभयो भने चाहिँ तपाईँले 3,22,560 पाउनुहुन्छ। अनि 42 महिना, 48 महिना अनि लगभग 60 महिना म्याक्सिमम् पाउने भनेको चाहिँ जति बसे पनि जापानमा 5 वर्षभन्दा माथिको पैसा चाहिँ यिनीहरूले दिनु। पहिला पहिला नदिने सिस्टम थियो, पछि पनि चाहिँ अब तिर्ने बेला लिने बेला लिने, अब आफ्नो पैसा छोडेर जान्छ, जापान छोडेर जान्छ, पैसा नदिँदा जापान विदेशीहरू चाहिँ हो खावाइसा भयो भनेर चाहिँ यिनीहरूले लिने गरे हो। म्याक्सिमम् तपाईँले पाउने भनेको चाहिँ 60, 5 वर्ष तिर्नुभयो भने चाहिँ 5,37,600 है। 54 महिना तिर्नुभयो भने चाहिँ है, 54 महिना तिर्नुभयो भने चाहिँ 4,83,800, 48 महिना तिर्नुभयो भने चाहिँ 4,30,080 रुपियाँ, 42 महिना तिर्नुभयो भने चाहिँ 3 लाख। यो चाहिँ तपाईँले वेबसाइटबाट हेर्न मिल्छ है। यहाँ मैले यसरी देखाइदिइरहेको छु, यहाँदेखि स्लाइड गर्नु भने चाहिँ सबै देखिन्छ है। अनि अहिले तपाईँले वर्किङ गरेको कति भयो, कहिलेदेखि सुन्नुभएको, एकचोटि हिसाब गर्नु, तपाईँले दिने पैसा भनेको त त्यहाँनिर देखिन्छ। अब नर्मल्ली तपाईँले 5 वर्षसम्म वर्किङ गर्नुभयो भने चाहिँ 5 वर्षभन्दा माथि गर्नुभयो भने तपाईँले 53 मान पाउनुभयो, 5,37,000 पाउनुभयो। अब केही नपाउनु भन्दा त ठिक हो, तर पनि हामीले यदि 5 वर्षसम्म खाइसाइनु भएको मान्छेले तिरेको भने चाहिँ उसले चाहिँ कति तिर्छ भन्दाखेरि चाहिँ 30,000 है। 3 मान भनेपछि लगभग 5 वर्षमा 60 महिना तिन गर्दाखेरि चाहिँ तपाईँले 180 मान, 18 लाख तिर्नु भने चाहिँ 5 लाख मात्र दिन्छ यिनीहरूले दिँदाखेरि चाहिँ है। यिनीहरूको व्यवस्था चाहिँ यस्तो छ। यो चाहिँ मैले यो स्क्रिनमा पनि राखिदिन्छु, स्क्रिन पनि हेर्नु होला है। यसरी चाहिँ पाइँदो रहेछ। अहिले चाहिँ व्यवस्था यस्तो रहेछ भनेको चाहिँ नेन्किन इचिजिकिन भनेर भन्छ यसलाई है। यदि तपाईँ नेपाल गएर बस्ने, जस्तै अब एसएसडब्ल्यूमा आउनु, विशेष कारणवश नेपाल जानु पर्यो, अथवा अहिले 31 दिनको भिसा धेरैले दिइरह, यसै बेला नेपाल जानु पर्यो भने चाहिँ प्रोसेस चाहिँ यसरी गर्न मिल्छ।